नेपाली हस्तकलालाई विश्व मानचित्रमा चर्चित बनाउने पुस्तौँदेखिको हस्तकला पेसा सङ्कटमा पर्दै आएको महसुस हुँदै गरेको छ। यसबाट हाम्रो कला संस्कृतिमाथि नै सङ्कट आउने चिन्ता पनि बढ्दै गइरहेको छ। अब हामी सबैले हाम्रो कला तथा संस्कृतिको संरक्षण र सम्वर्धनमा विशेष ध्यान दिन सक्नुपर्दछ। विश्व कला परिषदले ललितपुरलाई हस्तकला नगरी घोषणा गर्नु कला संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न हाम्रो लागि यो एउटा ठुलो अवसर पनि हो। यसै अवसरलाई सदुपयोग गर्दै ललितपुर महानगरपालिकाको 16 नम्बर वडाभित्रका कला तथा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले कला तथा सांस्कृतिक महोत्सव 2075को आयोजना गर्ने जस्तो सराहनीय कार्य गरेकोमा म आयोजकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो चिनारी कायम राख्न कला संस्कृतिको संरक्षण, सम्वद्र्धन र विकासमा जोड दिनै पर्दछ। चिनारी नेपालको गौरव, निर्यात व्यापारमा उच्च योगदान पुर्याइरहेको र हजारौँका लागि रोजगारी सिर्जना गरेको हस्तकलाको प्रवर्धनमा सबैको ध्यान जान जरुरी देखिन्छ। स्थानीय सरकारले यस प्रकारको महोत्सवहरू आयोजना गरेर जसरी असल कामहरू गरिरहेको छ, प्रदेश र सङ्घीय सरकारले पनि यसमा ध्यान दिने नै छ भन्ने मैले विश्वास लिएको छु।